तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर।
यो हो यी नेपाल रोधी घर।
हाम्रो
यी नेपाल रोधी घर।
हे कोही कोहीले त भन्छन् होला फुर्ती लाउँछस् त मलाई, रक्सी खान्नन् तास खेल्दैनन् ढुक्कै छ मलाई, रक्सी खान्नन् तास खेल्दैनन् ढुक्कै छ मलाई।
ए टाढा हुनै सक्दिन म राख्छु छेउमै बोलाएर, मेरी प्यारी जति राम्रो जुनी होला र, मेरी प्यारी जति राम्रो जुनी होला र।
हे मुखको अलि छुच्चो छु म, कोहीले पेल्नै सक्थेनन्, म झैँ बुढी अरूको भा झेल्नै सक्थेनन्, म झैँ बुढी अरूको भा झेल्नै सक्थेनन्।
ए यति राम्रो सम्बन्ध छ क्यारम त नि उद्रिए, बिहे अघि नक्कले थिएँ अहिले सुध्रिए, बिहे अघि नक्कले थिएँ अहिले सुध्रिए।
हे कुनै कुनै बिग्रिएका मौका दिएपछि हो, धेरै केटा सुध्रिने नै बिहेपछि हो, धेरै केटा सुध्रिने नै बिहेपछि हो।
ए आफन्तले बच्चै पाउन्न भन्छन् तेरो श्रीमती, जहिले हेर्छु केटकेटी झैँ मेरो श्रीमती, जहिले हेर्छु केटकेटी झैँ मेरो श्रीमती।
हे तिमलाई हिँड्न परिरहन्छ घर बाहिरको कामले, पाइदेऊ मात्रै म हुर्काउँछु भन्छिन् आमाले, पाइदेऊ मात्रै म हुर्काउँछु भन्छिन् आमाले।
ए मलाई विश्वास लागै छैन तिमी तयार बने नि, मुसा जत्रै पाउँछौ होला पायौ भने नि, मुसा जत्रै पाउँछौ होला पायौ भने नि।
हाम्रो
यी नेपाल रोधी घर।
तपाईँको दोहोरी, हाम्रो दोहोरी, हामी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको ई डट नेपाल खबर अनि डट नेपाल खबरकै प्रस्तुतिमा रहेको यी नेपाल रोधी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन, ई नेपाल खबर अफिसियल युट्युब च्यानल र ई नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सबैमा फेरि पनि एकपल्ट रूपमा हार्दिक स्वागत र न्यानो साङ्गीतिक अभिवादनसहित अब भने म वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। बाँसुरीमा हुनुहुन्छ अरुण अधिकारी, सारङ्गीमा हुनुहुन्छ रामु एसके, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, ढोलकमा हुनुहुन्छ भागीरथ सुस्लिङ, जोरमादलमा हुनुहुन्छ दीपक माझी र सन्दीप श्रेष्ठ र अक्टोप्याडमा हुनुहुन्छ भुवन विक। वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने यहाँहरूले असाध्यै रुचाउनु भएको रिलमा पनि र रियलमा पनि वास्तविक जोडीलाई नै आज हामी प्रस्तुत गर्दैछौँ। नेपाली लोकदोहोरी क्षेत्रमा एक उदाहरणीय जोडीको रूपमा उहाँहरूको साङ्गीतिक यात्रा अगाडि बढिरहेको छ र यति बेला म धेरै व्याख्या विवेचना नगरिकन उहाँहरूलाई स्वागत गर्नतर्फ लागिरहेको छु र पक्कै पनि हाम्रो ज्वाइँ साहब हुनुहुन्छ चर्चित लोकदोहोरी गायक आदरणीय शक्ति कुमार गोदारज्यू, यहाँलाई धेरै धेरै स्वागत छ। र स्वरमा सुर भरेर साथ दिनको लागि तमतयारी अवस्थामा हुनुहुन्छ यी नेपाली घरका गायक द्वय हुनुहुन्छ सुरज बुढाथोकी, हिमाल विश्वकर्मा, दुवैजनालाई धेरै धेरै स्वागत छ। सँगै रहनुहुने हाम्रो सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, सबैलाई हार्दिक सम्मान छ। र मैले यति भनिसके पछाडि उहाँसँग आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ आज पनि यहाँहरूले असाध्यै रुचाउनु भएकी चर्चित लोकदोहोरी गायिका आदरणीय अस्मिता डल्लाकोटीज्यू, धेरै धेरै स्वागत छ। सँगै नेपाल दोहोरी घरकी गायिका द्वय हुनुहुन्छ, स्वरमा सुर भर्नको लागि तमतयार अवस्थामा हुनुहुन्छ बालिका तामाङ, गोमा हिमाली, दुवैजनालाई धेरै धेरै स्वागत छ। र सँगै रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक सम्मान छ।
र आज हामीले अत्यन्तै मिठो पुरानो भाका जमाना खराब छ यस गीतसँग सम्बन्धित अत्यन्तै आदरणीय व्यक्तित्वहरू राजन ठकुरी, सिर्जना बेरी थापा, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आजको रमाइलो सुरु गर्छौँ। हामीलाई अन्तसम्म निहाल्दै रहनुहोला।
हे बिहे अघि ठिक ठिकै थिइस्, अहिले राम्री भएकी छस्। भन्छन् सबले तैँले ज्वाइँ त देउतै पाकेछस्। भन्छन् सबले तैँले ज्वाइँ त देउतै पाकेछस्। हे बिहे अघि ठिक ठिकै थिइस्, अहिले राम्री भएकी छस्। भन्छन् सबले ज्वाइँ राजा त देउतै पाकेछस्। भन्छन् सबले ज्वाइँ राजा त देउतै पाकेछस्। भन्छन् सबले ज्वाइँ राजा त देउतै पाकेछस्।
हे कतिको छौ तिमीले पनि अहिले खै मेटेको, छोरी असल भएर हो ज्वाइनी भेटेको, छोरी असल भएर हो ज्वाइनी भेटेको। हे कतिको छौ तिमीले पनि अहिले खै मेटेको, छोरी असल भएर हो ज्वाइनी भेटेको, छोरी असल भएर हो ज्वाइनी भेटेको, छोरी असल भएर हो ज्वाइनी भेटेको।
हे कोही कोहीले त भन्छन् होला फुर्ती लाउँछस् त मलाई, रक्सी खान्नन् तास खेल्दैनन् ढुक्कै छ मलाई। रक्सी खान्नन् तास खेल्दैनन् ढुक्कै छ मलाई। हे कोही कोहीले त भन्छन् होला फुर्ती लाउँछस् त मलाई, रक्सी खान्नन् तास खेल्दैनन् ढुक्कै छ मलाई। रक्सी खान्नन् तास खेल्दैनन् ढुक्कै छ मलाई। रक्सी खान्नन् तास खेल्दैनन् ढुक्कै छ मलाई।
हे चाडबाड आउँदाखेरि कहिले कसो रङ्गै हो, तास खेले नि घरमै खेल्छु बुढीसँगै हो, तास खेले नि घरमै खेल्छु बुढीसँगै हो। हे चाडबाड आउँदाखेरि कहिले कसो रङ्गै हो, तास खेले नि घरमै खेल्छु बुढीसँगै हो, तास खेले नि घरमै खेल्छु बुढीसँगै हो, तास खेले नि घरमै खेल्छु बुढीसँगै हो।
हे हामी दुईमा हिसाब हुन्न, जित र हार कति हो, अरू ढङ्ग छैन मलाई त्यही जुटपति हो। अरू ढङ्ग छैन मलाई त्यही जुटपति हो। हे हामी दुईमा हिसाब हुन्न, जित र जित कति हो, अरू ढङ्ग छैन मलाई त्यही जुटपति हो। अरू ढङ्ग छैन मलाई त्यही जुटपति हो। अरू ढङ्ग छैन मलाई त्यही जुटपति हो।
हे मान्छे राम्री अझै मिठो गाइदिन्छौ गीत नि, हारे जस्तै गरिदिन्छु म हुँदा जितनी, हारे जस्तै गरिदिन्छु म हुँदा जितनी। हे मान्छे राम्री अझै मिठो गाइदिन्छौ गीत नि, हारे जस्तै गरिदिन्छु म हुँदा जितनी, हारे जस्तै गरिदिन्छु म हुँदा जितनी, हारे जस्तै गरिदिन्छु म हुँदा जितनी।
हे कहिले कसो रिसाउने हौ, रिसमा बोले बुझ्छु म, आज भोलि भगवान सम्झी
हे टाढा हुनै सक्दिन म राख्छु छेउमै बोलाएर, मेरी प्यारी जति राम्रो जुनी होला र, मेरी प्यारी जति राम्रो जुनी होला र। हे टाढा हुन सक्दिन म राख्छु छेउमै बोलाएर, मेरी प्यारी जति राम्रो जुनी होला र, मेरी प्यारी जति राम्रो जुनी होला, मेरो प्यारी जति राम्रो जुनी होला र।
हे रूप रङ्गको कुरै छोडौँ, हाइटको फ्यान म तिम्रो, त्योभन्दा नि अझै राम्रो बानी छ तिम्रो, त्योभन्दा नि अझै राम्रो बानी छ तिम्रो। हे रूप रङ्गको कुरै छोडौँ, हाइटको फ्यान म तिम्रो, त्योभन्दा नि अझै राम्रो बानी छ तिम्रो, त्योभन्दा नि अझै राम्रो बानी छ तिम्रो, त्योभन्दा नि अझै राम्रो बानी छ तिम्रो।
हे ढाँट्दिन म सुन्दर मुहार कहिल्यै पनि हेरिन्न, उमेर ढल्की जाला बरु मन त फेरिन्न, उमेर ढल्की जाला बरु मन त फेरिन्न। हे ढाँट्दिन म सुन्दर मुहार कहिल्यै पनि हेरिन्न, उमेर ढल्की जाला बरु मन त फेरिन्न, उमेर ढल्की जाला बरु मन त फेरिन्न, उमेर ढल्की जाला बरु मन त फेरिन्न।
हे मुखको अलि छुच्चो छु म, कोहीले पेल्नै सक्थेनन्, म झैँ बुढी अरूको भा झेल्नै सक्थेनन्, म झैँ बुढी अरूको भा झेल्नै सक्थेनन्। हे मुखको अलि छुच्चो छु म, कोहीले पेल्नै सक्थेनन्, म झैँ बुढी अरूको भा झेल्नै सक्थेनन्, म झैँ अलि अरूको भा झेल्नै सक्थेनन्, म झैँ बुढी अरूको भा झेल्नै सक्थेनन्।
हे कहिले कसो नोकझोक हुन्छ सम्हालिन्छ आँट्ने हो, जे भए नि यो जुनी त सँगै काट्ने हो, जे भए नि यो जुनी त सँगै काट्ने हो। हे कहिले कसो नोकझोक हुन्छ सम्हालिन्छ आँट्ने हो, जे भए नि यो जुनी त सँगै काट्ने हो, जे भए नि यो जुनी त सँगै काट्ने, जे भए नि यो जुनी त सँगै काट्ने हो।
हे मरिसैले आगो हुँदा गर्छन् पानी बने झैँ, कतिलाई त लाग्या होला उल्टो भने झैँ, कतिलाई त लाग्या होला उल्टो भने झैँ। हे मरिसैले आगो हुँदा गर्छन् पानी बने झैँ, कतिलाई त लाग्या होला उल्टो भने झैँ, कतिलाई त लाग्या होला उल्टो भने झैँ, कतिलाई त लाग्या होला उल्टो भने झैँ।
हे सम्बन्ध त राम्रो अरे आगो अनि पानीको, अलिअलि बोली छुचो मेरी सानीको, अलिअलि बोली छुचो मेरी सानीको। हे सम्बन्ध त राम्रो अरे आगो अनि पानीको, अलिअलि बोली छुचो मेरी सानीको, अलिअलि बोली छुचो मेरी सानी, अलिअलि बोली छुचो मेरी सानीको।
हे श्रीमतीलाई खुसी पार्न कति कुरा जान्या छन्, बिहेपछि सब केटीलाई बलकान्या छन्, बिहेपछि सब
सम्बन्ध छ क्यारम त नि उद्रिए, बिहे अघि नक्कले थिएँ अहिले सुध्रिए, बिहे अघि नक्कले थिएँ अहिले सुध्रिए। हे क्यारम त नि यति राम्रो सम्बन्ध नै उद्रिए, बिहे अघि नक्कले थिएँ अहिले सुध्रिए, बिहे अघि नक्कले थिएँ अहिले सुध्रिए, बिहे अघि नक्कले थिएँ अहिले सुध्रिए।
हे कुनै कुनै बिग्रिएका मौका दिएपछि हो, धेरै केटा सुध्रिने नै बिहेपछि हो, धेरै केटा सुध्रिने नै बिहेपछि हो। हे कुनै कुनै बिग्रिएका मौका दिएपछि हो, धेरै केटा सुध्रिने नै बिहेपछि हो, धेरै केटा सुध्रिने नै बिहेपछि हो, धेरै केटा सुध्रिने नै बिहेपछि हो।
ए उमेरै थियो 20-22 को चञ्चलेपन गाथेन, अलिअलि बिग्रेको भन्नु भएको थिएन, अलिअलि बिग्रेको भन्नु भएको थिएन। हे उमेरै 20-22 को चञ्चलेपन गाथेन, अलिअलि बिग्रेको भन्नु भएको थिएन, अलिअलि बिग्रेको भन्नु भएको थिएन, अलिअलि बिग्रेको भन्नु भएको थिएन।
हे हुर्किएर बसेको थिएँ मौका छोप्यौ सानाले, मलाई पनि पछ्याइरहन्थे दुई तिन जनाले, मलाई पनि पछ्याइरहन्थे दुई तिन जनाले। हे हुर्किएर बसेकी थिएँ मौका छोप्यौ सानाले, मलाई पनि पछ्याइरहन्थे दुई तिन जनाले, मलाई पनि पछ्याइरहन्थे दुई तिन जनाले, मलाई पनि पछ्याइरहन्थे दुई तिन जनाले।
ए कलेज पढ्दा जिस्काको सीता अनि सरुलाई, तिमीलाई झैँ चोखो माया दिन अरूलाई, तिमीलाई झैँ चोखो माया दिन अरूलाई। हे कलेज पढ्दा जिस्काको सीता अनि सरुलाई, तिमीलाई झैँ चोखो माया दिन अरूलाई, तिमीलाई झैँ चोखो माया दिन अरू, तिमीलाई झैँ चोखो माया दिन अरूलाई।
हे सबजनालाई कहाँ हुन्छ र हामीलाई जस्तै राम्रो त, लेखेको नि देखेको नि मिल्यो हाम्रो त, लेखेको नि देखेको नि मिल्यो हाम्रो त। हे सबजनालाई कहाँ हुन्छ र हामीलाई जस्तै राम्रो त, लेखेको नि देखेको नि मिल्यो हाम्रो त, लेखेको नि देखेको नि मिल्यो हाम्रो त, लेखेको नि देखेको नि मिल्यो हाम्रो त।
ए कर्म गरे देखिने हो निधारको त देख्दैन, भाग्य लेख्ने आफैले हो कोहीले लेख्दैन, भाग्य लेख्ने आफैले हो कोहीले लेख्दैन। हे कर्म गरे देखिने हो निधारको त देख्दैन, भाग्य लेख्ने आफैले हो कोहीले लेख्दैन, भाग्य लेख्ने आफैले हो कोहीले लेख्दैन, भाग्य लेख्ने आफैले हो कोहीले लेख्दैन।
हे माइतीले पिर नगर्नु है, यता मलाई मस्तै छ, श्रीमानसँगै परिवार नि भने जस्तै छ, श्रीमानसँगै परिवार नि भने जस्तै छ। हे
तीजमा माइत जानी हौली के छ मनसाए, तीजमा माइत जानी हौली के छ मनसाए। हे प्यारीको मन दुख्ने होला भो भनेर पन्साए, तीजमा माइत जानी हौली के छ मनसाए, तीजमा माइत जानी हौली के छ मनसाए, तीजमा माइत जानी हौली के छ मनसाए।
हे दाजुभाइले हेला गर्छन् मैले भने मान्थिन, बाबा आमा रुन्छन् होला नत्र जान्थिन, बाबा आमा रुन्छन् होला नत्र जान्थिन। हे दाजुभाइले हेला गर्छन् मैले भने मान्थिन, बाबा आमा रुन्छन् होला नत्र जान्थिन, बाबा आमा रुन्छन् होला नत्र जान्थिन, बाबा आमा रुन्छन् होला नत्र जान्थिन।
हे आमा कुर्दै बस्छिन् होला दैलानिर आएर, दाइले हेला गरे होलान् भाउजू पाएर, दाइले हेला गरे होलान् भाउजू पाएर। हे आमा कुर्दै बसिन् होला दैलानिर आएर, दाइले हेला गरे होलान् भाउजू पाएर, दाइले हेला गरे होलान् भाउजू पाए, दाइले हेला गरे होलान् भाउजू पाएर।
हे रिस नगर्न पर्छ पहिले आफू सभ्य बन्नलाई, तर मैले रिस गर्दिन मेरी नन्नालाई, तर मैले रिस गर्दिन मेरी नन्नालाई। हे रिस नगर्न पर्छ पहिले आफू सभ्य बन्नलाई, तर मैले रिस गर्दिन मेरी नन्नालाई, तर मैले रिस गर्दिन मेरी नन्नालाई, तर मैले रिस गर्दिन मेरी नन्नालाई।
हे बुहारीनी छोरी झैँ छ मेरो घरमा सराबर, हातका पाँचै औँला पनि हुन्नन् बराबर, हातका पाँचै औँला पनि हुन्नन् बराबर। हे बुहारीनी छोरी झैँ छ मेरो घरमा सराबर, हातका पाँचै औँला पनि हुन्नन् बराबर, हातका पाँचै औँला पनि हुन्नन् बराबर, हातका पाँचै औँला पनि हुन्नन् बराबर।
हे मलाई फेरि आमा बन्ने रहर कति कति छन्, सन्तान पाउँदा ज्यान बिग्रिन्छ भन्ने पति छन्, सन्तान पाउँदा ज्यान बिग्रिन्छ भन्ने पति छन्। हे मलाई फेरि आमा बन्ने रहर कति कति छन्, सन्तान पाउँदा ज्यान बिग्रिन्छ भन्ने पति छन्, सन्तान पाउँदा ज्यान बिग्रिन्छ भन्ने पति छन्, सन्तान पाउँदा ज्यान बिग्रिन्छ भन्ने पति छन्।
हे जे भए नि बन्न पाऊ तिम्रै शिरको सिरानी, क्यारी सन सकौली र प्रसव पिरानी, क्यारी सन सकौली र प्रसव पिरानी। हे जे गरे नि बन्न पाऊ तिम्रै शिरको सिरानी, क्यारी सन सकौली र प्रसव पिरानी, क्यारी सन सकौली र प्रसव पिरानी, क्यारी सन सकौली र प्रसव पिरानी।
हे सबले क्वेसन गर्छन् होला किन बच्चा पाइन त, बुढेसकालको सहारा नि चाहिन्छ छैन त, बुढेसकालको सहारा नि चाहिन्छ छैन त। हे सबले क्वेसन गर्छन्
बच्चै पाउन्न भन्छन् तेरो श्रीमती, जहिले हेर्छु केटकेटी झैँ मेरो श्रीमती, जहिले हेर्छु केटकेटी झैँ मेरो श्रीमती। ए आफन्तले बच्चै पाउन्न भन्छन् तेरो श्रीमती, जहिले हेर्छु केटकेटी झैँ मेरो श्रीमती, जहिले हेर्छु केटकेटी झैँ मेरो श्रीमती, जहिले हेर्छु केटकेटी झैँ मेरो श्रीमती।
हे भन्यौ भने प्यारा तिमीले अब मैले छेक्दिन, बच्चै भनी बच्चाको बाउ हुन्छौ एक दिन, बच्चै भनी बच्चाको बाउ हुन्छौ एक दिन। हे भन्यौ भने प्यारा तिमीले अब मैले छेक्दिन, बच्चै भनी बच्चाको बाउ हुन्छौ एक दिन, बच्चै भनी बच्चाको बाउ हुन्छौ एक दिन, बच्चै भनी बच्चाको बाउ हुन्छौ एक दिन।
ए मलाई विश्वास लागै छैन तिमी तयार बने नि, मुसा जत्रै पाउँछौ होला पायौ भने नि, मुसा जत्रै पाउँछौ होला पायौ भने नि। ए मलाई विश्वास लागै छैन तिमी तयार बने नि, मुसा जत्रै पाउँछौ होला पायौ भने नि, मुसा जत्रै पाउँछौ होला पायौ भने, मुसा जत्रै पाउँछौ होला पायौ भने नि।
हे गाउँघरमा भन्छ भन्थ्यौ कति सानी मोरी त, बाबा गोता गए हुन्थ्यो छोरा छोरी त, बाबा गोता गए हुन्थ्यो छोरा छोरी त। हे गाउँघरमा भन्छ भन्थ्यो कति सानी मोरी त, बाबा गोता गए हुन्थ्यो छोरा छोरी त, बाबा गोता गए हुन्थ्यो छोरा छोरी त, बाबा गोता गए हुन्थ्यो छोरा छोरी त।
ए आँट गरेर नभनेको र त जात्रै हो, साँचो कुरा गरिहौ कि जिस्क्या मात्रै हो, साँचो कुरा गरिहौ कि जिस्क्या मात्रै हो। ए आँट गरेर नभन्या हो र त जात्रै हो, साँचो कुरा गरिहौ कि जिस्क्या मात्रै हो, साँचो कुरा गरिहौ कि जिस्क्या मात्रै, साँचो कुरा गरिहौ कि जिस्क्या मात्रै हो।
हे यदि तिमीले आँट्छौ भने मैले पनि हेरौँला, अर्को पटक यता आउँदा सँगै लिएर आउँला, अर्को पटक यता आउँदा सँगै लिएर आउँला। हे यदि तिमीले आँट्छौ भने मैले पनि हेरौँला, अर्को पटक यता आउँदा सँगै लिएर आउँला, अर्को पटक यता आउँदा सँगै लिएर आउँला, अर्को पटक यता आउँदा सँगै लिएर आउँला।
ए मेरो घरमा भित्रिन्छ कि अब भने हर्ष त, कतै जान पाउँदिनौ नि एक डेढ वर्ष त, कतै जान पाउँदिनौ नि एक डेढ वर्ष त। हे अब भने भित्रिन्छ कि मेरो घरमा हर्ष त, कतै जान पाउँदिनौ नि एक डेढ वर्ष त, कतै जान पाउँदिनौ नि एक डेढ वर्ष, कतै जान पाउँदिनौ नि एक डेढ वर्ष त।
हे तिमीलाई हिँड्न परिरहन्छ घर बाहिरको कामले, पाइदेऊ मात्रै म हुर्काउँछु भन्छिन् आमाले, पाइदेऊ
सधैँ पैसा आउँछ भन्छौ गीतै मात्र गाएसी, कतै हिँड्न दिन्न नि म बच्चा पाएसी, कतै हिँड्न दिन्न नि म बच्चा पाएसी। हे सधैँ पैसा आउँछ भन्छौ गीतै मात्र गाएसी, कतै हिँड्न दिन्न नि म बच्चा पाएसी, कतै हिँड्न दिन्न नि म बच्चा पाए, कतै हिँड्न दिन्न नि म बच्चा पाएसी।
हे मलाई फेरि पिरै छैन, हाम्रो पालो आएगा, बच्चा पाम्न त्यसपछि त देखा जाएगा, बच्चा पाम्न त्यसपछि त देखा जाएगा। हे मलाई फेरि पिरै छैन, हाम्रो पालो आएगा, बच्चा पाम्न त्यसपछि त देखा जाएगा, बच्चा पाम्न त्यसपछि त देखा जाएगा, बच्चा पाम्न त्यसपछि त देखा जाएगा।
हे साँच्चै आँट गरिहाल्यौ मलाई तिरीमिरी छ, हाम्रो बच्चा मै हुर्काम्ला तिमलाई फेरि छ, हाम्रो बच्चा मै हुर्काउला तिमलाई फेरि छ। हे साँच्चै आँट गरिहाल्यौ मलाई तिरीमिरी छ, हाम्रो बच्चा मै हुर्काउला तिमलाई फेरि छ, हाम्रो बच्चा मै हुर्काउला तिमलाई फेरि छ।
बच्चा पाम्न त्यसपछि त देखा जाएगा,
हाम्रो बच्चा मै हुर्काउला तिमलाई फेरि छ।
बच्चा पाम्न त्यसपछि त देखा जाएगा।
आजको यो निकै नै श्रीमान श्रीमती बीचको यो निकै प्रेमिल दोहोरी आज हाम्रो दर्शकवृन्दले हेर्न पाउनुभयो। साँच्चीकै उदाहरणीय जोडी हुनुहुन्छ यहाँहरू, माया पनि उत्तिकै गर्नुहुन्छ र गीतमा भने जस्तै साँच्चीकै अब धेरै लामो पर्खाइ पनि राम्रो हुँदैन। अबका तिजहरूमा, अब 81 सालको तिज त यस्तै भइहाल्यो, 82 83का तिजहरूमा चाहिँ साँच्चीकै डोर्याएर हाम्रै वरिपरि खेलेको देख्न पाइयोस्। यी नेपाल रोधी घरको तर्फबाट धेरै धेरै शुभकामना छ। अब छोरो पाए अस्तित्व, छोरी पाए साहसी नाम राख्नु होला। धेरै धेरै शुभकामना छ र धेरै धेरै बधाई पनि छ यहाँहरूको। बाँकी जिन्दगी अझै फलदायी सुखमय यसै गरी हाँसी खुसी बितिरहोस्। सम्पूर्ण नेपालको तर्फबाट हार्दिक शुभकामना र धन्यवाद व्यक्त गर्दै आजको यो रमाइलो माहौलबाट हामी छुट्ने बेला भइसकेको छ र यतिन्जेलसम्म वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकारज्यूहरू, छायाङ्कन पार्टबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट श्याम मल्ल, भान्सामा सुशील मगर, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
हाम्रो
नेपाल रोधी घर।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
हाम्रो
नेपाल रोधी घर।
हे श्रीमतीलाई खुसी पार्न कति कुरा जान्या छन्, बिहेपछि सब केटीलाई बलक हान्या छन्, बिहेपछि सब केटीलाई बलक हान्या छन्। हे।
राम्रो सम्बन्ध छ क्यारम त नि उद्रिए, बिहे अघि नक्कले थिएँ अहिले सुध्रिए, बिहे अघि नक्कले थिएँ अहिले सुध्रिए। हे क्यारम त नि यति राम्रो सम्बन्ध नै उद्रिए, बिहे अघि नक्कले थिएँ अहिले सुध्रिए, बिहे अघि नक्कले थिएँ अहिले सुध्रिए, बिहे अघि नक्कले थिएँ अहिले सुध्रिए।
हे कुनै कुनै बिग्रिएका मौका दिएपछि हो, धेरै केटा सुध्रिने नै बिहेपछि हो, धेरै केटा सुध्रिने नै बिहेपछि हो। हे कुनै कुनै बिग्रिएका मौका दिएपछि हो, धेरै केटा सुध्रिने नै बिहेपछि हो, धेरै केटा सुध्रिने नै बिहेपछि हो, धेरै केटा सुध्रिने नै बिहेपछि हो।
ए उमेरै थियो 20-22 को चञ्चलेपन गाथेन, अलिअलि बिग्रेको भन्नु भएको थिएन, अलिअलि बिग्रेको भन्नु भएको थिएन। हे उमेरै 20-22 को चञ्चलेपन गाथेन, अलिअलि बिग्रेको भन्नु भएको थिएन, अलिअलि बिग्रेको भन्नु भएको थिएन, अलिअलि बिग्रेको भन्नु भएको थिएन।
हे हुर्किएर बसेको थिएँ मौका छोप्यौ सानाले, मलाई पनि पछ्याइरहन्थे दुई तिन जनाले, मलाई पनि पछ्याइरहन्थे दुई तिन जनाले। हे हुर्किएर बसेकी थिएँ मौका छोप्यौ सानाले, मलाई पनि पछ्याइरहन्थे दुई तिन जनाले, मलाई पनि पछ्याइरहन्थे दुई तिन जनाले, मलाई पनि पछ्याइरहन्थे दुई तिन जनाले।
ए कलेज पढ्दा जिस्काको सीता अनि सरुलाई, तिमीलाई झैँ चोखो माया दिन अरूलाई, तिमीलाई झैँ चोखो माया दिन अरूलाई। हे कलेज पढ्दा जिस्काको सीता अनि सरुलाई, तिमीलाई झैँ चोखो माया दिन अरूलाई, तिमीलाई झैँ चोखो माया दिन अरू, तिमीलाई झैँ चोखो माया दिन अरूलाई।
हे सबजनालाई कहाँ हुन्छ र हामीलाई जस्तै राम्रो त, लेखेको नि देखेको नि मिल्यो हाम्रो त, लेखेको नि देखेको नि मिल्यो हाम्रो त। हे सबजनालाई कहाँ हुन्छ र हामीलाई जस्तै राम्रो त, लेखेको नि देखेको नि मिल्यो हाम्रो त, लेखेको नि देखेको नि मिल्यो हाम्रो त, लेखेको नि देखेको नि मिल्यो हाम्रो त।
ए कर्म गरे देखिने हो निधारको त देख्दैन, भाग्य लेख्ने आफैले हो कोहीले लेख्दैन, भाग्य लेख्ने आफैले हो कोहीले लेख्दैन। हे कर्म गरे देखिने हो निधारको त देख्दैन, भाग्य लेख्ने आफैले हो कोहीले लेख्दैन, भाग्य लेख्ने आफैले हो कोहीले लेख्दैन, भाग्य लेख्ने आफैले हो कोहीले